जय मसीह मण्डली परिवार, आज 13 जनवरीको दिन परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँले फेरि पनि तपाईँको जीवित वचन दिनुभएको छ बुवा। यो वचनको गहिरा र गुप्त कुराहरूलाई बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आजको वचनको खण्ड रहेको छ उत्पत्ति 14 को 17 देखि लिएर 24 खण्डबाट हामी हेर्नेछौँ। अनि वचनको विषय रहेको छ मल्कीसेदेकलाई दिएको दशांश। आजको यस खण्डलाई हामीले सिक्दै गरेको पुस्तकबाट हेर्नेछौँ। यस लिएको पाठमा हामी सहरहरू र राजाको माझमा भइरहेको युद्धबारे र विजय भएका राजाहरूले लडाईँमा हारेका सहरहरू, मानिसहरूलाई बन्धुवाईमा लगेका कुराहरू पाउन सक्छौँ। तर भाग्यवश लुतका मानिसहरू आफ्नो ज्यान जोगाउनु सफल भएको हुनाले उनीहरूले यो लडाईँको खबर अब्राहमलाई सुनाइदिए। अब्राहमले 318 दासहरूको लडाकु दल बनाई ती राजाहरूको र तिनीहरूका सेनाहरूका विरुद्धमा लड्न हतियारहरू लिएर पठाए। तिनीहरू अघि बढे र 5 जना राजाहरू र तिनीहरूको सेनालाई परास्त गरे। अब्राहमले ती राजाहरूले जितेर ल्याएका सबै थोक फिर्ता गरी ल्याए र पद 17-24 मा मल्कीसेदेकले उनलाई स्वागत गरे र उनलाई रोटी र दाखमद्य दिएको हामी पाउन सक्छौँ। मल्कीसेदेकले अब्राहमलाई आशिष दिए र त्यसको सट्टामा अब्राहमले उनलाई आफूले लुटेका सबै थोकको दशांश दिएका छन्। हालेलुया। हाम्रो कुलपिता अब्राहमले पनि अनि दश अंश मल्कीसेदेकलाई, परमेश्वरको पुजारी गिरी मल्कीसेदेकलाई अनि दिएको हामी पाउँछौँ। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ हरेक वस्तुको, यहाँसम्म कि सोदोम र गमोराबाट ल्याएका लुटेको मालको दशांश पनि परमेश्वरको हो भन्ने कुरा अब्राहमलाई थाहा थियो। पद 22 मा पद 22 मा भने अनुसार परमेश्वरले सबै थोकहरूमाथि प्रभुत्व गर्नुहुन्छ। पहिलो, सृष्टिकर्ताको अधिकारले उहाँले प्रभुत्व गर्नुहुन्छ। दोस्रो, हरेक कुराको पालनहारको अधिकारले उहाँले प्रभुत्व गर्नुहुन्छ। तेस्रो, उहाँले ख्रीष्टद्वारा सबै थोकहरू किन्नुभएको हुनाले उहाँले प्रभुत्व गर्नुहुन्छ। व्यवस्थाले पनि दशांश दिनुपर्छ भन्ने कुराबारे बताउँदछ। व्यवस्थाको आज्ञा अनुसार यहुदीहरूले गरेको भन्दा हामी अनुग्रहमा येशू ख्रीष्टको निम्ति कति धेरै गर्छौँ? प्रश्न चिन्ह छ यहाँ। अब्राहमले आफैमा भएका सबै थोकहरूको निम्ति परमेश्वरमा भरोसा राखेको हुनाले उनले आफ्नो दशांश मल्कीसेदेकलाई दिए। परमेश्वरले हाम्रो दशांश चढाएमा विश्वासयोग्य हुन कर लगाउनु हुन्न, तर हामीमा भएको धन्यवादी हृदयहरू उहाँको अघि भक्त गरेको चाहनुहुन्छ। अथवा तपाईँ अनि मैले चाहिँ सबै कुराहरू उहाँको निमित्त भक्ति साथ अथवा व्यक्त गरेको, सबै कुरा समर्पण गरेको परमेश्वर चाहनुहुन्छ। आउनुहोस्, आजको वचन खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, एउटा विश्वासयोग्य भण्डारे बन्न र इमान्दारको साथमा दशांश दिएर हाम्रो जीवनभरि तपाईँलाई आदर गर्न हामीलाई सिकाउनुहोस्। आशिष दिनुहोस् हामी प्रत्येकलाई तपाईँको उच्च नाउँमा, आमेन।